प्रवासमा रहेका रोल्पालीहरूले हाटेमालो गर्ने विश्वका 18वटा देशमा रोल्पाली सेवा समाज रोल्पाका शाखा विस्तार गर्दै तेस्रो अधिवेशनमा प्रवेश गरेका छौँ। आजको तेस्रो अधिवेशनको उद्घाटन समारोहलाई औपचारिक दिँदैछौँ।
समाजको तेस्रो अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी अब औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्रिवेणी गाउँपालिकाका अध्यक्ष श्री कर्णबहादुर बाठा मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथिज्यू। यसै गरी विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि गङ्गादेव गाउँपालिकाका अध्यक्ष श्री हरिबहादुर पुन मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष श्री लेखमणि डाँगीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। डायसमा आसन ग्रहण गरिरहनुभएका सभाध्यक्षज्यू, विशिष्ट अतिथि, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई खादा, माला र टीका लगाइदिनको लागि म हाम्रो यस रोल्पाली सेवा समाजका मनिषा पुन र माया पुन मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अतिथि आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस रोल्पाका सभापति श्री किशोर आचार्यज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेकपा एमाले रोल्पाका अध्यक्ष श्री अमृत बहादुर बुढा मगरज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली कम्युनिस्ट पार्टी रोल्पा जिल्ला प्रतिनिधि भूपबहादुर डाँगीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रोल्पा सभापति श्री रमेश छेत्रीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी अतिथि आसन ग्रहणकै क्रममा नेकपा माओवादी केन्द्रीय सदस्य तथा त्रिवेणी गाउँपालिका इन्चार्ज श्री देवबहादुर थापा अजयलाई पनि म अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रोल्पाली सेवा समाजका संरक्षक सन्दीप थापाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी त्रिवेणी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत श्री चेतनारायण कडेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी त्रिवेणी गाउँपालिका वडा नम्बर 1 वडा अध्यक्ष श्री देउराम घरती मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा त्रिवेणी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री कविराज बुढा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी त्रिवेणी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री तिला कुमारी ओलीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा त्रिवेणी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री गङ्गा प्रसाद घरती मगरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी त्रिवेणी गाउँपालिका वडा नम्बर 5 श्री कृष्ण बहादुर केसीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्रिवेणी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री नरेन्द्र भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सरी, माफ गर्नुहोला, नरेन्द्र भण्डारीज्यू वडा नम्बर 6। यसै गरी त्रिवेणी गाउँपालिका वडा नम्बर 7 का वडा नम्बर 7 श्री काबा अध्यक्षज्यू सम्झना तिरुवाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रोल्पाली सेवा समाजका केन्द्रीय प्रमुख संस्थापक सल्लाहकार श्री काशीराम डाँगीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा रोल्पाली सेवा समाजका केन्द्रीय संस्थापक सल्लाहकार श्री खेम बुढा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रोल्पाली सेवा समाजका केन्द्रीय सल्लाहकार श्री डिबी टुमुराज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। रोल्पाली सेवा समाज केन्द्रीय संस्थापक सल्लाहकार श्री केबी गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रोल्पाली सेवा समाज केन्द्रीय सल्लाहकार श्री टोपबहादुर पुनज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा रोल्पाली सेवा समाजका केन्द्रीय सल्लाहकार श्री अमरदास पुन मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रोल्पाली सेवा समाज केन्द्रीय सल्लाहकार डाक्टर टिकाराम बुढा उदासीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय उपाध्यक्ष तथा दाङ शाखाका संरक्षक श्री दर्जी रोका मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल पत्रकार महासङ्घ रोल्पा जिल्ला अध्यक्ष श्री सुबिना सुनारीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल घरेलु महासङ्घ तथा साना उद्योग रोल्पा जिल्ला अध्यक्ष श्री मिलन डाँगीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा रोल्पाली सेवा समाजका दाङका अध्यक्ष श्री ओम प्रकाश खड्काज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। श्री टुपेन्द्र बुढा मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रोल्पाली सेवा समाज कतार शाखाका उपाध्यक्ष श्री मानसिंह परियारज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। शाखाका प्रतिनिधि श्री दिलबहादुर घलेज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शिव गुफा साना किसान कृषि सहकारीका प्रतिनिधिज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा रोल्पा अस्पताल व्यवस्थापनका अध्यक्ष श्री शेरबहादुर थापाज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रोल्पाली सेवा समाज शाखा मलेसियाका पूर्व अध्यक्ष श्री तेजकुमार बुढा मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रोल्पाली सेवा समाज शाखा दाङका प्रमुख सल्लाहकार श्री पडौ केसीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रोल्पाली सेवा समाज शाखा दाङका सल्लाहकार श्री टेकबहादुर ओलीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी परिवर्तन गाउँपालिका विपद व्यवस्थापन समितिका शाखा प्रमुख श्री विकास आले मगरज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रेडियो मालेश्वरीका म्यानेजर श्री लोकेन्द्र चन्दज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सन्त निरङ्कारी मण्डलका श्री तेजबहादुर डाँगीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ज्योति प्रशंसा मण्डलीबाट श्री ज्योति घरती मगरज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। श्री खड्कबहादुर ओलीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। महिला समूह त्रिवेणी 4 समूह त्रिवेणीका स्वास्थ्य आमा समूह त्रिवेणी 5 जुम्ले लाखुरी सृजनशील त्रिवेणी 4 छेकका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रगतिशील स्वास्थ्य आमा समूह त्रिवेणी 5 जुम्ले लाखुरीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सृजनशील आमा समूह त्रिवेणी 5 जिउलाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बगैँचामा फुल्यो भने निकै सुन्दर देखिन्छ। धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू। यस रोल्पाली सेवा समाजको तेस्रो अधिवेशनमा उपस्थित हुनुभएका
गुरुदेव बचत तथा ऋणी सहकारी संस्थाका लेखा संयोजक धनबहादुर डाँगीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई। अब हाम्रो आयोजक मित्रहरू कता हुनुहुन्छ? यतिखेर रोल्पाली सेवा समाजका संस्थापक केन्द्रीय सल्लाहकार खेम बुढाज्यूलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। समाजको तेस्रो अधिवेशनसम्म आउँदाखेरि रोल्पाली सेवा समाजको प्रगति प्रतिवेदन दिनको लागि रोल्पाली सेवा समाजका केन्द्रीय अध्यक्ष दिलराम ओलीज्यूलाई संस्थाको प्रगति प्रतिवेदन, प्रेजेन्टेसन र आर्थिक
रोल्पाली सेवा समाजको पृष्ठभूमिमा दिइसक्नु भएको छ। यसको स्थापना 2075 सालमा भएको थियो र यसको केन्द्रीय कार्यालय रोल्पा लिबाङमा छ। यो दोस्रो कार्यकालको प्रस्तुत हुँदैछ। रोल्पाली सेवा समाजका केन्द्रीय समितिका टिमहरू र सल्लाहकारज्यूहरू र रोल्पाली सेवा समाजका कार्य समितिज्यूहरू र त्यहाँका सल्लाहकार टिमहरू पहिलेको र यसै गरी रोल्पाली सेवा समाज युकेको दोस्रो कार्यकालको र रोल्पाली सेवा समाज जापानको यो तेस्रो कार्यकालको, यसै गरी रोल्पाली सेवा समाज जापान शाखाका सल्लाहकार टिमहरू र रोल्पाली सेवा समाजको यो मलेसियाको कार्य समिति र यसै गरी रोल्पाली सेवा समाज शाखा भारतको कार्य समितिको टिम र यसै गरी रोल्पाली सेवा समाज भारत शाखाका सल्लाहकार टिमहरू र युरोप पोर्चुगलको शाखाका टिमहरू र यसै गरी कतार शाखाको तेस्रो कार्यकालका कार्य समितिहरू र रोल्पाली सेवा समाज केन्द्रीय सदस्यहरू, हामी जति अपडेट छ त्यो अनुसार हाम्रो 79 जना केन्द्रीय सदस्यहरूको। र रोल्पाली सेवा समाज शाखा कति देशमा छन् त? हामी यो दोस्रो अधिवेशनदेखि हामी 18 देशमा छन् शाखाहरू, त्यसको नाम आउनेछ। र यो दोस्रो कार्यकाल हाम्रो यो 2079 साल कार्तिक 5 गते भएको थियो। संयोगवश ठिक त्यो पनि हाम्रो यो मौन अवधिमा भएको थियो। आज अहिले पनि त्यो अवस्था भएको छ। र पहिलो काम साउदीमा फँसेका टिकाराम घर्तीलाई हामीले मृत्युदण्डबाट बचाएर नेपाल अथवा एकका र यसै गरी रोल्पा नगरपालिका 6का कृष्ण केसी परिवारलाई जब मलेसियामा दुर्घटना भइसकेपछि उहाँको मृत्यु भइसकेपछि 3,57,000 घरमा पुगेर हामी थियौँ। र यसै गरी 2079 साल 5 जिल्ला 2000, माफ गर्नुहोला, 2079 साल माघ 5 गते रोल्पा जिल्लाका जति पनि हाम्रा प्रतिनिधि हुनुहुन्छ उहाँहरूसँग एउटा महत्त्वपूर्ण कार्यक्रम गरेको थियो। र यसै गरी त्यो कार्यक्रमको स्पोन्सरहरू र 2080 माघ 5 गते यो बोनमारी पीडितलाई हामीले सहयोग गरेको थियौँ। र यसै गरी त्यही कार्यक्रममा पूर्वका अपाङ्गलाई 15,000 र रोल्पा सुनसरी गाउँपालिका साउने कामी जो साउदीमा काम गर्ने क्रममा एक्सिडेन्ट भएर समस्या भइसकेपछि त्यसलाई 5 लाख रुपियाँ दिएर उहाँलाई उद्धार गरेको थियो। र जन्मजात उडिसा जन्मेका रोल्पा त्रिवेणी गाउँपालिकाकै वार्ड नम्बर 1 का हाम्रो भूपबहादुर विकजीलाई हामीले 1,81,000 सहयोग सङ्कलन गरेर उहाँ अहिले त्यही मास्टरमा नाम निकाल्नु भएको छ।
2079 सालदेखि अहिले यो रोल्पाली सेवा समाजको खातामा म कोषाध्यक्ष भएर आइसकेपछि हामीले 10,70,064 रुपियाँ बचत गर्न सफल भएका छौँ र आगामी दिनहरूमा पनि यसलाई कसरी सदुपयोग गर्न सकिन्छ र कसरी चाहिँ थप बचत गर्न सकिन्छ भन्ने हामीले पक्कै पनि जिम्मेवार ढङ्गले अगाडि बढ्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। आजको यस अधिवेशन मार्फत आउने जुनसुकै पनि आउने समितिले यसलाई चाहिँ गहन रूपले अध्ययन गरेर अगाडि बढाउनु हुनेछ भन्दै म आज
स्वतन्त्र जिल्ला मध्येमा रोल्पा जिल्ला चिनिन्छ। रोल्पा जिल्ला मध्ये रोल्पाली सेवा समाज चिनिन्छ। के मानेमा चिनिन्छ भने यो एउटा दुखी गरिब असहाय अशक्तलाई हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, गाउँपालिका सरकार, केन्द्र सरकारले, राज्य सरकारले नगरेको कामहरू गरेर आज सराहनीय काम गरेर हाम्रा दुखी पीडित जनताहरूको लागि रोल्पाली सेवा समाजलाई उदाहरणीय काम गर्दै आइरहेको छ। त्यस मानेमा हाम्रो यो पहिलेका संस्थापक हाम्रा अध्यक्ष लगायत अहिलेको दिलराम ओलीज्यूलाई हामीले शुभकामना धन्यवाद नै दिनुपर्ने हुन्छ।
खारेज गरेर नयाँ समिति कार्य समिति बन्ने भन्ने अर्थ चाहिँ हामी सबैले बुझेका छौँ। र अब बन्ने कार्य समिति एकदमै चाहिँ स्वतःस्फूर्त तरिकाले चाहिँ जुन योभन्दा अगाडि चाहिँ देवराम ओलीको नेतृत्वले चाहिँ यहाँसम्म रोल्पाली सेवा समाजलाई यहाँसम्म उचाइमा उठाएको छ। त्यस्तै फेरि पनि अब यो मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट फेरि चाहिँ देवराम ओलीलाई पुनः अध्यक्षमा ल्याउनु पर्छ भन्ने मेरो जिज्ञासा राख्दै र यो अब बन्ने कार्य समिति स्फूर्त तरिकाले बन्नेछ र रोल्पाली सेवा समाजले अझ चाहिँ हामी शाखाको तर्फबाट र सबैले चाहिँ हातेमालो गर्दै रोल्पाली सेवा समाजलाई उच्च अग्रपन्थीमा चाहिँ लग्दै हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म रोल्पाली सेवा समाज दाङ शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
मलेसियाका स्वर्गीय संस्थापक अध्यक्ष स्वर्गीय आदरणीय मोहन सिंह घरती मगर सरलाई पनि सम्झिन चाहन्छु। त्यस्तै गरी त्यस पश्चातको अध्यक्ष हाम्रो शुभम बुढा मगर सरलाई पनि सम्झिन चाहन्छु र निवर्तमान अध्यक्ष हाम्रो तेजकुमार बुढा मगर सरलाई पनि यही मञ्चबाट सम्झिन चाहन्छु र तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले खनेको बाटोमा, तपाईँहरूले रोपेको फुलमा हामीले, यानि कि मैले, मेरो नेतृत्वले रोल्पाली सेवा समाज मलेसिया भनेर गर्व गर्न लायकको एउटा चाहिँ संस्था चाहिँ निर्माण हुन पुगेको छ। र म तपाईँहरूलाई यो पनि जानकारी गर्न चाहन्छु कि रोल्पाली सेवा समाज शाखा मलेसियामा शाखा मलेसिया मात्रै होइन, शाखा मलेसियाको पनि उपशाखा दुईवटा राज्य क्षेत्रीय समिति पनि गठन भइसकेको तपाईँहरूलाई म यसै सभा मार्फत जानकारी गर्न चाहन्छु। जसमध्ये रोल्पाली सेवा समाज मलेसिया अन्तर्गत क्षेत्रीय समिति पेनाङ र क्षेत्रीय समिति जोहोर गरेर दुईवटा उपशाखा समितिहरू पनि एकदमै बुलन्द तरिकाले सुचारू भइरहेको तपाईँहरूमा सबैजनालाई यो सभाबाट पनि म जानकारी पनि गर्न चाहन्छु।
अधिवेशन सञ्चालन हुँदै गर्दा सर्वप्रथम त यो कार्यक्रम सफल रूपमा सम्पन्न होस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा हामी नेपाल पत्रकार महासङ्घ र जिल्लाका सञ्चारकर्मीहरूलाई निम्तो दिएर यस कार्यक्रममा उपस्थित हुन अवसर दिनुभएसप्रति यो आयोजकप्रति म हार्दिक आभार तथा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
रोल्पालीहरूसँग यो रोल्पा उर्वर भूमि हो। यसमा विचार छ, यसमा संस्कार छ र यसमा भावना छ। यो भावनाले हामीलाई एक ठाउँमा ल्याएको छ। आज तेस्रो अधिवेशनमा विभिन्न विचार र विभिन्न संस्कार संस्कृति बोकेका हामी सबै रोल्पालीहरू छौँ। त्यस कारणले यसले भावनालाई जोडेको छ, यसले विचारलाई जोडेको छ।
यसलाई अझ मजबुत बनाउने आज तेस्रो अधिवेशनको एउटा नेतृत्व जन्माउनेछ। यहाँ भावना, दुःख, सुख र रोल्पालीहरूको भावनालाई एउटा साझा चौतारीको रूपमा चाहिँ पक्कै पनि हामीले सहजताका साथ अगाडि बढाउनेछ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी केही वर्ष रोल्पाली सेवा समाजमा छौँ। यो समाज पक्कै पनि निस्वार्थ सबै साझा विचारहरू एक ठाउँमा राखेर एउटा छाता सङ्गठन जस्तो बनेको छ। हाम्रो विभिन्न चाहिँ समाजसेवीहरूको, विभिन्न चाहिँ विचारहरूको, विभिन्न भावनाहरूको जोडिएको एउटा छाता चौतारी जस्तो होइन, दीनदुखीहरू एउटा चौतारी बनेको छ। अझै पनि यो चौतारी बनिरहेकोस्। हाम्रा अभियानहरू सफल गर्ने यी विचारहरूले सेयर गर्ने मौका मिलोस्। यो अपनत्व यी विचारहरूले पक्कै पनि जोडिनेछ भन्ने कुरा राख्दै पुनः यो कार्यक्रमको भव्य सफलताको शुभकामना गर्न चाहन्छु। धन्यवाद।
कुरा सबै हुन सक्दैन, तर म के आशा राख्छु भने रोल्पामा रहने साथीहरू यहाँहरूले गर्ने हो, यहाँ जुन नेतागण हुनुहुन्छ या सामाजिक संस्था हुनुहुन्छ, यहाँहरूले गर्ने, हामी त भत्तै गर्ने हो, आफ्नो हामी गर्न तयार छौँ, गरिरहेको पनि छौँ, तर यहाँहरूले गर्ने हो। रोल्पाली सेवा समाज पनि एउटा आशाको केन्द्र बनेको छ, खास गरेर नेपालभित्र मात्रै होइन, नेपाल बाहिर 18 देशमा शाखाहरू छन्, अझ अब विस्तार हुँदै जालान्। कम्तीमा यसले चाहिँ कनेक्ट गरेर रोल्पालीहरूलाई चाहिँ जोडेको छ र यो अझै अगाडि बढोस् म शुभकामना दिन चाहन्छु। र रोल्पामा यहाँ जुन हुनुहुन्छ पालिका अध्यक्ष अथवा अन्य यहाँ नेतागण हुनुहुन्छ, म के भन्न चाहन्छु भने यहाँहरूले विकासको दुईवटा जुन पक्ष छ, भौतिक विकास र मानवीय विकास, दुईवटालाई सँगसँगै लानु होला। भौतिक विकास पनि पछि छ रोल्पा कोसिस गर्दैछ, मानव विकास त अझै धेरै बाँकी छ यस्तो लाग्छ मलाई है। त्यसो हुनाले यहाँहरूले गर्नुहोला, हार्डवेयर सफ्टवेयर दुईटै विकास हुनुपर्छ। र एउटा कुरा के भन्छु भने यो हामीले आफै बोल्ने समय हो, यो आफै बोल्ने, केन्द्रलाई सुनाउने गरेर बोल्ने समय हो। त्यसकारण यहाँ जहाँ हुनुहुन्छ, जुन पार्टीमा हुनुहुन्छ, जुन संस्था हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन पेसा हुनुहुन्छ, यहाँले आफ्नो क्षेत्रको लागि बोल्नुहोस्। र अर्को कुरा, यहाँहरूले चाहिँ जुन हाम्रो परम्परागत ज्ञानहरू छन्, हाम्रा चाहिँ लोकवार्ताहरू छन्, लोक संस्कृति छन्, थुप्रै कुरा छ रोल्पासँग, तर ती कुराहरू बाहिर आएका छैनन्। र त्यो यहाँहरूको दायित्व हो। रोल्पाली सेवा समाजबाट गर्ने कुरा होइन कि यहाँहरू राज्यको निकायमा रहने साथीहरू अथवा यहाँ चाहिँ अनुशीलन लाग्ने साथीहरू, यहाँहरूले पनि ती कुराहरू बाहिर लिनुपर्छ र यहाँहरूले चाहिँ सहयोग गरिदिनुहोस्। यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, लिपि टुरुजी हुनुहुन्छ, खेम बुढा मगरजी हुनुहुन्छ, यहाँ अरू साथीहरू हुनुहुन्छ जसले यो क्षेत्रमा काम गरिरहनु भएको छ, यहाँहरूले काम लगाउनुहोस्, केही सहयोग गर्नुहोस्। उहाँले किताब निकाल्नुहुन्छ, लेख्नुहुन्छ, त्यसलाई प्रकाशन गर्नुहोस्। र कम्तीमा के हुन्छ भने रोल्पाको एउटा चाहिँ एउटा बौद्धिक, एउटा साहित्यिक, सांस्कृतिक जुन जुन क्षेत्र छ हामीले आवश्यक पर्ने त्यो चाहिँ अगाडि आओस्, म त्यो आशा राख्छु। अहिलेसम्म कोसिस त भइरहेको छ, तर जति हुनुपर्ने भएको छैन। लिपि टुर चाहिँ गर्दै हुन्छ, अरू साथी गर्दै हुन्छ र यहाँहरूले त्यसलाई ध्यान दिनुहोस् भन्न चाहन्छु। अन्तमा आज अधिवेशन पनि हो, यो अधिवेशनमा अगाडि कुरा आइसक्यो मेरा मुरी सरको होइन, र उहाँलाई एकचोटि मौका दिनुहोस् होइन। र यदि कोही आउन इच्छुक हुनुहुन्छ भने त्यो पनि आफ्नो कुरा छ, तर जो आए पनि यो संस्थामा चाहिँ राजनीति नहोस्। हरेक मान्छेमा राजनीति प्राणी हो, चेतना हुन्छ, भोट हाल्छ, आफ्नो हुन्छ, तर सामाजिक संस्था भनेपछि साझा संस्था हो। यसमा चाहिँ राजनीतिक विचारलाई पर राखेर हामीले अगाडि बढ्नुपर्छ। त्यसो हुनाले सबै राज्यले गरेको हामी सबै गर्छ भन्ने होइन, राज्यले घर जिम्मेवारी हाम्रो दायित्व हो र हामीले आफ्नो गर्ने कामहरू राज्यको दृष्टि पुगेको जहाँ पुगेको छैन त्यहाँ हाम्रो चाहिँ ध्यान जानुपर्छ र यसले ध्यान दिइरहेको छ भन्ने लाग्छ। र यति भन्दै यहाँहरू सबैलाई यो कार्यक्रमको अवसरमा हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र जो नयाँ एउटा कार्य समिति आउनेछ त्यसले पनि अगाडि बढ्नेछ, त्यसको लागि हामीले पनि आफ्नो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
र नेपालका जुनसुकै भूभागमा बसोबास गरिरहेको रोल्पालीहरूको साझा मनोविज्ञान, साझा भावना र साझा एकताको थलोको रूपमा चाहिँ रोल्पाली सेवा समाज स्थापना हुन सकेको छ। यो निकै महत्त्वपूर्ण कुरा छ। र एकतामा नै बल हुन्छ र एकताबाट र एकीकृत भावनाबाट हामीले असम्भव कुराहरूलाई पनि सम्भव तुल्याउन सकिरहेका हुन्छौँ। जो चाहिँ अगाडि प्रस्तुत गरिएको थुप्रै उद्धारका कामहरू, मानवीय सेवाको कुराहरू, सचेतनाका कुराहरू र सामूहिक चाहिँ प्रयासबाट भएका ठुल्ठुला चाहिँ मानव सेवाका कामहरू त्यो एकताको बलबाट नै भएको र एउटा रोल्पालीहरूको साझा मनोविज्ञान र एउटा साझा भावनाबाट, करुणाबाट सम्भव भएको भन्ने मलाई लाग्दछ। र त्यसको लागि चाहिँ यसको स्थापना गर्ने सन्दर्भमा यसको
परिकल्पना गर्दै गर्नुभएका हाम्रो सन्दीप थापाज्यू र अहिलेको सन्दर्भमा नेतृत्व गर्दै आउनुभएका दुलारामजीसम्म आइपुग्दाखेरि यसले निकै एउटा प्रभाव र असर चाहिँ यहाँ छोड्न सकेको छ भन्ने मैले महसुस गरेको छु। र यो संस्था स्थापना गर्दै गर्दाखेरि सुरुमा चाहिँ अन्तर्राष्ट्रिय भनेर हामीले चाहिँ यसलाई त्यो रूपमा चाहिँ दर्ता गर्ने गरेर उहाँहरूले चाहिँ सोच बनाउनु भएको थियो र त्यो कोसिस हामीले धेरै गऱ्यौँ, तर त्यो सम्भव भएन। पछि हामीले रोल्पाली सेवा समाज भनेर दर्ता गऱ्यौँ। र यसको विधानको परिकल्पना गर्दै गर्दाखेरि सन्दीपजी लगायतको त्यो बेलाको नेतृत्वले यसको विधानलाई मस्यौदा गर्ने सन्दर्भमा र विधानलाई अन्तिम रूप दिने सन्दर्भमा चाहिँ मसँग चाहिँ उहाँहरूले सम्पर्क गर्नुभएको थियो र त्यसमा चाहिँ मैले पनि धेरथोर रूपमा चाहिँ मेहनत गरेको छु। र त्यसमा स्पष्ट रूपमा उद्देश्यहरूमा तपाईँहरूले अहिले पनि यस संस्थाको विधानलाई हेर्नुभयो भने र यो बुकमा त्यो विधान पनि लेखिएको छ, मतलब छापिएको छ। र यो विधानमा त्यसका उद्देश्यहरू, यो संस्थाको उद्देश्यहरू स्पष्ट रूपमा राखिएको छ र मूल काम चाहिँ त्यो उद्देश्यमा केन्द्रित भएर नै अगाडि बढिरहेको छ। त्यसकारण यो रूपमा चाहिँ यहाँहरूले जुन काम गर्दै गरिराख्नु भएको छ, यो निकै महत्त्वपूर्ण छ। र कानुनी रूपमा चाहिँ केही समस्याहरू छ, तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ। नेपालको कानुनमा सङ्घ संस्था दर्ता ऐन 2034लाई टेकेर कुनै जिल्लामा प्रशासन कार्यालयमा दर्ता भइसकेकोले पछि देशका कुनै पनि जिल्लामा यसले चाहिँ आधिकारिक रूपमा त्यहाँको प्रमुख जिल्ला अधिकारीको स्वीकृति लिएर शाखा स्थापना गर्न सक्छ, त्यसै अन्तर्गत दाङमा स्थापना गरिसकेको छ। अब भोलि रोल्पालीहरू जहाँ जहाँ छरिनु भएको छ देशमा, पोखरामा होला, नेपालगञ्जमा होला, बुटोलमा होला, काठमाडौँमा होला अथवा अन्य कुनै जिल्लामा होला, त्यहाँ पनि चाहिँ यसले शाखा विस्तार गर्न सक्ने कानुनी आधार यसले प्रदान गरेको छ। सँगसँगै चाहिँ हामी विदेश शाखाहरू छन्, यहाँ 18वटा शाखा खोल्नेको कुरा आइसकेको छ प्रतिवेदनमा अथवा अध्यक्षजीले राख्नुभएको छ। त्यसमा चाहिँ यहाँहरूले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि ती सबै चाहिँ एक किसिमले नेपालको संविधान अर्को देशमा त काम लाग्दैन, तर पनि एउटा हाम्रो भावना, साझा भावनाको यो संस्था चाहिँ त्यहाँ चाहिँ एउटा लु फोरमको रूपमा अथवा एउटा अलिखित रूपमा चाहिँ एउटा शाखाको रूपमा चाहिँ त्यहाँ स्थापना गरेको छ। र यसको मूलभूत रूपमा चाहिँ लिडिङ गर्ने हिसाबमा चाहिँ जापानमा हुनुहुन्छ सन्दीप थापाजी। जापानमा हुँदै गर्दाखेरि खास गरिकन प्रवासमा गएका रोल्पालीहरूको पीडा, त्यहाँ हुनु परेको अल्पत्र हुनु परेको स्थिति, त्यहाँ भोगिरहेका कठिनाइहरूलाई चाहिँ कहीँ न कहीँ संरक्षण गर्न सकिन्छ कि, एकताबद्ध गर्न सकिन्छ कि भन्नेबाट यो चाहिँ परिकल्पना भएको थियो। त्यसले गर्दाखेरि पनि यसका मूल चरित्रहरू, मूल कार्यक्रमहरू चाहिँ कता कता चाहिँ खास गरिकन वैदेशिक रोजगारबाट र रोल्पाली आर्थिक विपन्नताले निम्त्याएका केही जटिलताहरू, सङ्कटहरूमा चाहिँ यो एकदमै मलमपट्टीको रूपमा चाहिँ साथीको रूपमा, अभिभावकको रूपमा चाहिँ काम गरिरहेको देखिन्छ। त्यसले गर्दा सँगसँगै यसले चाहिँ शैक्षिक क्षेत्रमा, आर्थिक मतलब उपार्जनका क्षेत्रमा यी कुराहरूमा चाहिँ पनि बिस्तारै यसले काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र अलिअलि कुरा पनि भइरहेका छ कि अलिकति वैदेशिक रोजगारमा गएका हाम्रो रोल्पालीहरूको श्रम शक्ति छ, श्रमको क्षमता छ, सँगसँगै चाहिँ त्यहाँ विभिन्न कम्पनीहरूमा काम गरेका केही स्किलहरू छ, सिपहरू छ, त्यहाँबाट आर्जन गरेका केही आर्थिकहरू पनि छ। त्यसलाई चाहिँ नेपालमै त्यो श्रम, त्योबाट आर्जित चाहिँ स्किल, सिप र अर्थलाई चाहिँ रोल्पामै र नेपालको जुनसुकै ठाउँमा चाहिँ आर्थिक आय आर्जनको रूपमा चाहिँ केही अवधारणाहरू अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि चलिरहेको छ। र त्यसमा चाहिँ खास गरी सहकारीको कार्यक्रमहरूलाई अगाडि बढाउन सकिन्छ कि अथवा सानातिना केही रोल्पामा गर्न सकिने केही आयोजनाहरू हुन सक्छन्, लघु जलविद्युतको कुराहरूलाई पनि त्यो सेयर सदस्यको रूपमा जान सक्ने कुराहरूलाई पनि योले चाहिँ यही संस्थाले गर्ने त होइन, तर चाहिँ यस संस्थाले चाहिँ मा आबद्ध भएका सिङ्गो रोल्पालीहरू जो चाहिँ लगानी गर्न इच्छुक हुन सक्छन् वैदेशिक रोजगार फर्केर र सँगसँगै चाहिँ रोल्पामै भएर पनि छरिएर रहेका टुक्री पुँजीहरूलाई पनि कहीँ न कहीँ ल्याउनुपर्छ। त्यस्ता फोरमको रूपमा पनि यसले चाहिँ बहस छलफल चलाइदिनुपर्छ भन्ने मलाई लाग्दछ।
बजार निस्किँदा कुनै नेपालीहरू देखे भने साँच्चैकै आफ्नो घरको आमा अथवा आफ्नो घरको परिवार भेटे जस्तो अनुभूति हुन्थ्यो। मलाई लाग्छ नेपाल रहँदा देखेका ती सपनाहरू, नेपाल रहँदा आफ्नो परिवारलाई साँच्चीकै सुन्दर परिवार बनाउने र आफ्ना छोराछोरीलाई सुन्दर भविष्य निर्माण गर्ने एउटा सपना बोकेर गएको युवा, त्यहाँको यथार्थ साँच्चीकै एक्लोपन, मैले अगाडि फेरि दोहोऱ्याएँ, एक्लोपन, बिरानो ठाउँ, त्यो छोराछोरीको भविष्य निर्माण गर्न गएको अथवा छोराछोरीको सुन्दर भविष्यको जिम्मेवारी बोकेर गएको युवा, यानि कि परिवारको एउटा गरिबीको रेखामुनि बसेको परिवार साँच्चीकै सुन्दर परिवार बनाउने एउटा समृद्धिको साँच्चीकै एउटा यात्रामा अगाडि बढाउने, परिवारलाई राम्रो बनाउने एउटा सपना बोकेर गएको युवा त्यो अरूको देशमा साँच्चीकै गुलामी गर्दा, अरूको देशमा परिश्रम बगाउँदा, अरूको देशमा दुःख गर्दा साँच्चीकै मन भक्कानिएर आउने। साँच्चै कहिलेकाहीँ मलाई लाग्छ समुद्रको एकान्तमा गएर साँच्चीकै मन बुझन्जेल रुन मन लाग्ने। त्यस कारणले मलाई लाग्छ अब रोल्पालीहरू एक हुनुपर्छ। रोल्पाबाट, रोल्पा जिल्लाबाट वैदेशिक रोजगारमा गएका रोल्पालीहरू एक हुनुपर्छ, मातृभूमिको निम्ति केही गर्नुपर्छ भन्ने पवित्र चाहना र पवित्र उद्देश्यका साथ यो रोल्पाली सेवा समाज भन्ने नामक संस्था गठन गरियो।
हुनुको नाताले हामीले सत्य कुरा चाहिँ उकाल्नै पर्छ। मानिसहरू आज पनि भनिरहेका छन्, हरेक क्षेत्रमा चाहिँ राजनीति हुनु हुँदैन, राजनीति गर्नु हुँदैन भन्ने चाहिँ भाष्य पनि खडा गरिरहेको छ। तर हामीले यो भन्नुपर्छ, राजनीति चाहिँ गर्नुपर्छ, तर त्यो देशको लागि गर्नुपर्छ, जनताको लागि गर्नुपर्छ, उत्पीडित क्षेत्रका जातिहरूको, उत्पीडित क्षेत्रको लागि गर्नुपर्छ, उत्पीडित जातिहरूको लागि गर्नुपर्छ। जो आफ्नो अधिकारबाट वञ्चित छन् तिनीहरूको लागि राजनीति गर्नुपर्छ भन्ने भाष्य हामीले खडा गर्नु जरुरी छ। किनकि राजनीति नगर चाहिँ भनेर चाहिँ विभिन्न चाहिँ भाष्यहरू खडा गर्ने, तर सबभन्दा चाहिँ घिनलाग्दो राजनीति गर्ने, विदेशी शक्ति केन्द्रहरूको चाहिँ चाटुकार बन्ने र यो देशलाई चाहिँ सङ्कटको भुमरीमा फसाउने जो नेपालको प्रवृत्ति छ, यसको विरुद्धमा यो पार्टी या त्यो पार्टी भन्दा पनि, यो विचार या त्यो विचार भन्दा पनि हाम्रा चाहिँ साझा कार्यहरूमा हामी सबै एकताबद्ध भएर राष्ट्रिय स्वाधीनता जो गम्भीर सङ्कटमा छ, यसमा हामी सबै चाहिँ एकताबद्ध हुनुपर्छ भन्ने कुरा चाहिँ म व्यक्त गर्न चाहन्छु। आफ्नो कार्यलाई जसरी कुशलतापूर्वक चाहिँ सम्पन्न गरिरहेको छ, अझै आगामी दिनहरूमा यसले आफ्नो कार्यलाई व्यवस्थित प्रकारले अगाडि बढाउनेछ र आगामी बन्ने कार्य समितिले पनि यो कार्यलाई चाहिँ कुशलतापूर्वक अगाडि बढाउनेछ र यो अधिवेशनले एउटा सक्षम कुशल कार्य समिति निर्माण गर्नेछ। यो कुरा शुभकामना व्यक्त गर्दै यो संस्थाको थप उच्च प्रगतिको कामना गर्दै मेरो छोटो शुभकामना मन्तव्य यही अन्त गर्छु। धन्यवाद। लाल सलाम, अभिवादन।
यो नेपाल लुम्बिनी सांस्कृतिक प्रतिष्ठानको प्रस्तुति आउँदैछ। सानो एक झलक हजुरहरूको समक्षमा प्रस्तुत गर्न गइरहेका छौँ।
समाजको स्थापना गर्नुहुने आदरणीय संस्थापक अध्यक्ष सन्दीप थापाज्यूलाई म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई यो सम्मान पत्र प्रदान गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सम्मान पत्रमा लेखिएको शब्दहरू म तपाईँहरूले वाचन गर्न गइरहेको छु। रोल्पाली सेवा समाज रोल्पा 2075 सालमा संस्था स्थापना गरी संस्थापक अध्यक्षका रूपमा नेतृत्व गर्दै दोस्रो कार्यकालमा संस्था संरक्षकको भूमिका रहनु भई संस्थाको विकास, प्रगति, समृद्धिकरणमा महत्त्वपूर्ण योगदान दिनुभएकोमा हार्दिक धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा पनि समाजसेवाको क्षेत्रमा निरन्तर योगदानको अपेक्षा गर्दै तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ। दिलाराम ओली, केन्द्रीय अध्यक्ष, प्रमुख अतिथि कर्ण बहादुर बाटा मगर, अध्यक्ष, त्रिवेणी गाउँपालिका रोल्पा। यसै गरी प्रमाणपत्र, सम्मानपत्र ग्रहण गरिदिनको लागि संस्थापक प्रमुख सल्लाहकार काशीराम डाँगीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु।
संस्थापक सल्लाहकार खेम बुढा मगरज्यूलाई पनि अगाडि निम्त्याउन चाहन्छु। उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दिवी तुहुरोज्यूलाई सम्मानपत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सल्लाहकार दिवी तुहुरोज्यू। यसै गरी रोल्पाली सेवा समाजका केन्द्रीय सल्लाहकार केबी गुरुङज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रोल्पाली सेवा समाजका सल्लाहकार अमर पुन मगरज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी रोल्पाली सेवा समाजका केन्द्रीय सल्लाहकार कुलबहादुर डाँगीज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रोल्पाली सेवा समाजको केन्द्रीय सल्लाहकार टिम हामीसँग 17 जना हुनुहुन्छ। तथापि उहाँहरू यहाँ यस कार्यक्रममा अनुपस्थित भएको कारणले गर्दाखेरि मैले उहाँहरूको नाम लिन चाहिनँ, माफ गर्नुहोला। तपाईँलाई हामीले
नानी, नानी, यता, यता, यता।
सञ्जीव थापा संरक्षक, काशीराम डाँगी संस्थापक प्रमुख सल्लाहकार, खेम बुढा मगर संस्थापक सल्लाहकार, रामकृष्ण पुन प्रमुख सल्लाहकार, हिक्मत सिंह रोका आर्थिक सल्लाहकार, बहादुर घरती मगर सल्लाहकार, मानबहादुर बुढा सल्लाहकार, केबी गुरुङ सल्लाहकार, डोलबहादुर बुढाथोकी सल्लाहकार, देवराज ओली सल्लाहकार, यसै गरी विपिन झाँक्री सल्लाहकार, कैलाश रोका मगर सल्लाहकार, अमर पुन मगर सल्लाहकार, प्रेमबहादुर ओली सल्लाहकार, कुलबहादुर डाँगी सल्लाहकार, टोपबहादुर पुन सल्लाहकार, यसै गरी टिकाराम बुढा मगर उदासी सल्लाहकार लगायत हाम्रा 7 जना सल्लाहकारहरूलाई हामीले आज सम्मान कार्यक्रम राखेका छौँ। सम्पूर्णजनाले उहाँहरूलाई फेरि पनि एकचोटि ताली बजाएर उहाँहरूको सम्मानको लागि ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। निरन्तर रूपमा सहयोग गर्दै आइरहनुभएका आदरणीय व्यक्ति श्री दर्जित रोकाज्यूलाई पनि यो सम्मानपत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सफल बनाउनको लागि आदरणीय व्यक्तित्व दाङ शाखाका सदस्य सुनकुमारी घरती मगरज्यूले हामीलाई 5000 रुपैयाँ प्रदान गर्नुभएको थियो। उहाँलाई पनि हामीले सम्मान गर्न गइरहेका छौँ। मगरज्यूले पनि हामीलाई 5000 रुपैयाँ सहयोग प्रदान गर्नुभएको थियो। उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भनेर रु 5000 सहयोग प्रदान गर्नुहुने लक्ष्मी रोका मगरज्यूलाई पनि हामीले सम्मान गर्न गइरहेका छौँ। सम्मान पत्र ग्रहण गरिदिनको लागि लक्ष्मी रोका मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। 1000 सहयोग प्रदान गर्नुभएको थियो। उहाँलाई पनि हामीले यो सम्मान पत्रद्वारा सम्मान गर्न गइरहेका छौँ। आदरणीय टोपबहादुर पुन मगरज्यू, यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रोल्पाली सेवा समाजका कार्य समिति सदस्य ओम प्रकाश ओलीज्यूले पनि हामीलाई 5500 रुपैयाँ प्रदान गर्नुभएको थियो। उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज यो रोल्पाली सेवा समाजको तेस्रो अधिवेशनलाई सुसम्पन्न गर्नको लागि हामीलाई सहयोग गर्नुहुने रोल्पाली सेवा समाज दाङ शाखाका सल्लाहकार आदरणीय टेकबहादुर ओलीज्यूले पनि हामीलाई 5000 रुपैयाँ सहयोग प्रदान गर्नुभएको थियो। उहाँलाई पनि हामीले सम्मान गर्न गइरहेका छौँ। आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि म टेकबहादुर ओलीज्यूलाई यो मञ्चमा। कार्यक्रमलाई सफल बनाउनको लागि विभिन्न व्यक्तित्वहरू अथवा विभिन्न शाखाबाट हामीलाई सहयोग गर्नुभएको व्यक्तिहरूको म नाम वाचन गर्न गइरहेको छु। धेरै व्यक्तिहरूलाई हामीले यो सम्मान पत्र प्रदान गरिसकेका छौँ। यहाँ अनुपस्थित हुनुभएका व्यक्तिहरूलाई हामीले यो समाजको तर्फबाट अन्य कार्यक्रममा जोडेर उहाँलाई हामीले सम्मान गर्ने कार्यक्रम रहनेछ। यसै गरी हामीलाई सहयोग गर्नुहुने जङ्गबहादुर पुन बेलायतबाट 15,000, यसै गरी हिक्मत सिंह रोका बेलायत 11,111 रुपैयाँ, गणेश खत्री पोल्यान्ड 10,000 रुपैयाँ, टोपबहादुर पुन 10,000 रुपैयाँ, ओम प्रकाश ओली दाङबाट 5,500 रुपैयाँ, पुष्पकमल पुन मलेसियाबाट 5,000, मुक्त बुढा मगर दाङबाट 5,000, टेकबहादुर ओली दाङबाट 5,000, ओम प्रकाश पुन जापानबाट 5,000, विनोद डाँगी अमेरिकाबाट 10,000, सम्झना बुढा रोल्पाबाट हामीलाई, सम्झना घरती रोल्पाबाट हामीलाई 5,000, विमला पुन मगर दाङदेखि हामीलाई 5000, रामकृष्ण पुन हाम्रो सल्लाहकार प्रमुख सल्लाहकारले 5000, धन झाँक्री मगर साउदीबाट 5000, नरेश बुढा मगरबाट हामीलाई 5000, प्रेम बुढा मगरबाट हामीलाई 5000, लक्ष्मी रोका मगरबाट 5000, हरि विष्टबाट हामीलाई 15,000, जयराम खत्री लिथुनियाबाट हामीलाई 5000, अमरदास पुन हाम्रो केन्द्रीय सल्लाहकारबाट 2500 रुपियाँ, सुनकुमारी घरतीबाट हामीलाई 5000, दर्जित रोका मगरबाट 17,001 रुपियाँ, विपिन झाँक्री साउदीबाट 18,750, हरिप्रसाद विष्ट साउदीबाट 15,500, कमान सिंह घरती साउदीबाट रु 8000, महेन्द्र घरती मगर साउदीबाट रु 5005 रुपियाँ, बेगम बहादुर रोका साउदीबाट रु 22,022 रुपियाँ, दिलमाया बोहरा रोमानियाबाट हामीलाई 10,005 रुपियाँ, अमरलाल ओली रोमानियाबाट 5000, युए शाखाबाट रु 75,000, जापान शाखाबाट 25,000, साउदी शाखाबाट 35,000, पोर्चुगल शाखाबाट रु 50,000, कतार शाखाबाट रु 30,000, मलेसिया शाखाबाट रु 35,000, यसै गरी यसपाल घरती मगरबाट 2005 रुपियाँ र यो हाम्रो आज हामीले जुन ठाउँमा कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ त्रिवेणी गाउँपालिकाबाट हामीलाई रु 1 लाख गरी हामीलाई सम्पूर्ण सहयोगीदाताहरूले सहयोग गर्नुभएको थियो। उहाँहरूको सम्मानको लागि धन्यवाद सहित सम्पूर्णजनाले ताली बजाइदिनको लागि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा आदरणीय टिकाराम उदासी, काशीराम डागी, खेम बुढा, केबी गुरुङ लगायत यो सम्पादकीय टिमलाई हामीले निकै नै सम्मान गरिरहेका छौँ। उहाँहरूले गर्दा नै यो रोल्पाली सेवा समाजको यो अवस्था आइसकेको छ। हामीले रोल्पाली सेवा समाजलाई यहाँसम्म पुर्याउनको लागि उहाँहरूले निकै नै सल्लाहकारको भूमिकाबाट हामीलाई सहयोग गर्दै आइरहेको कुरा तपाईँहरूलाई म अवगत गराउन चाहन्छु।
तपाईँ बौद्धिकका चिजहरू, तपाईँका सङ्गीतका चिजहरू यहाँ झल्काइदिनु भयो। त्रिवेणीवासी त्रिवेणी गाउँपालिका ऋणी छ। यस त्रिवेणीवासीका त्रिवेणी गाउँपालिकाले ऋण तिर्नको निम्ति तपाईँको संस्थासँग हामी निरन्तर सहकार्य गरिनेछौँ र तपाईँ समाज सेवामा लाग्ने कुरामा हाम्रो साझेदारी कार्यक्रम गर्ने नियोजन गर्न चाहन्छु। साथसाथै सम्पूर्ण साथीहरूलाई कृतज्ञता, यहाँ उपस्थित भएकोमा कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
लक्ष्मी रोका मगरज्यूलाई पनि म आफ्नो सम्मानपत्र लिनको लागि हार्दिक अनुरोध गर्दछु। लक्ष्मी रोका मगरज्यू।
जुन प्रमुख अतिथिको रूपमा राखेर यो त्रिवेणीकै भूमिमा जो यहाँहरूले गरेका सम्पूर्ण क्रियाकलापदेखि लिएर गतिविधि मात्र नभइकन जुन खालको सद्भाव देखाउनु भएको छ, यसप्रति म धेरै धेरै आभार तथा धन्यवाद दिन चाहन्छु। साँच्चै रोल्पावासीप्रति अथवा रोल्पा जन्मिएका रोल्पालीहरूप्रतिका सहानुभूतिहरू मात्रै, रोल्पाली जुन प्रतिको माया ममताप्रति जुन देखाउनु भएको सदाशयता सद्भाव हो, यसले लाग्छ धेरै कुराहरूको मनमा छुने मात्र होइन कि केही गरौँ भन्ने खालको भावना जगायो पर्ला। यो रोल्पाली सेवा समाजले यो भावनात्मक कुराहरूलाई वास्तवमा आफ्नो यो प्रतिवेदनमा तोकिसकेका पनि छ। यही सिलसिलेवारमा मैले यो रोल्पाली सेवा समाजसँग हामी त्रिवेणीलाई केही गर्न चाहन्छौँ है भनेर अस्ति भदौको 22 गते, भदौको 22 गते गरौँ भनेको त्यो समय नभ्याएपछि हामीले 26 गते दिलारामजीसँग बसेर त्रिवेणी गाउँपालिकामा रोल्पाली सेवा समाजले केही गर्न चाहन्छ भने हामी पनि साझेदारी गर्न तयार छौँ र तपाईँहरूले गरेको सद्भावप्रति हाम्रो जनप्रतिनिधिहरू सबै तत्पर हुनुहुन्छ भन्ने खालको कुरा गरेका थियौँ। त्यही सिलसिलेवारमा त्यही भदौको 26 गते नपुग्दै जेनजीको आन्दोलनले गर्दा हामी त्रिवेणी सम्मेलनका कुराहरू जुन रोल्पाली सेवा समाजले अगुवाई गर्ने कुराहरू अथवा साझेदारी गर्ने कुराहरू थियो, त्यो कुरामा हामी अलि अल्झ्यौँ बल्झ्यौँ। तर पनि मैले यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भनेपछि यदि अझै पनि त्रिवेणी गाउँपालिकामा हामीले तपाईँहरूसँग रोल्पाली सेवा समाजले गर्न खोजेको कुराको एउटा नमुना देखाउन चाहनुहुन्छ भने तपाईँहरूले गरेका केही
विज्ञताहरूलाई यहाँ प्रस्तुत गर्न चाहनुहुन्छ भने हामी तपाईँहरूसँग साझेदारी गर्न तयार छौँ। अहिले पनि मैले यहाँहरूसँग भन्ने गर्छु, त्रिवेणी गाउँपालिकाले यहाँहरू जस्तै सहयोगीदाताबाट नेपाल सरकारबाट आउने नियमित रकमभन्दा बढी बेलायत सरकारको लिप्स प्रोग्रामका अन्तर्गत 3 करोडभन्दा बढी त हामीले अझै लिने गरिराखेका छौँ। अरू त 5-10 लाख, 9-10 लाख त हामीले प्रदेशबाट लगायत अरू साझेदारी पनि गर्दै गरेका छौँ। यो किन त भन्दाखेरि त्रिवेणी गाउँपालिकाले हामी साझेदारी गरेर पनि यो त्रिवेणी गाउँमा केही गरौँ भन्ने खालको भावना चाहिँ राख्छौँ हामी। त्यसैले गर्दा यो सबै कुराको परिपूरक भन्ने कुरो आफै त केही हुँदैन। धेरै मान्छेको अभावमा हामीले विज्ञताको पर्छ। मैले सम्झने गर्छु, एउटा राम श्रेष्ठको परिकल्पना, महिला स्वास्थ्य स्वयंसेविकाको अवधारणाले स्वास्थ्य क्षेत्रमा जुन हामीले कायापलटको रूपमा अघि बढेका छौँ, एउटा सामुदायिक वनको क्षेत्रमा हर्क गुरुङले जुन लिएको परिकल्पनामा सामुदायिक वनले चाहिँ यो वन क्षेत्रमा कायापलट लिएको छ। त्यस्तै किसिमले अहिले एउटा युएनडिपीहरूले चाहिँ यो उद्यमशीलताको कार्यक्रमले गर्दा जुन ओनरसिप लिएको छ, त्यति मात्रै धेरै विकास सिलसिला कुराहरूमा पनि ओनरसिप लिने कुराहरू हामीले ल्याउनुपर्छ। यहाँहरूको विज्ञता हामीलाई अभाव छ भन्छु मैले। त्रिवेणी गाउँपालिका अहिले पनि हामी धेरै गैर सरकारी संस्थाहरूले भन्ने गर्छौँ, तपाईँहरू आइदिनुहोस्, हामीलाई केही अभावहरू चाहिँ साथ सहयोग दिनुहोस्। यो कुरा मैले त्रिवेणी गाउँपालिकाले चाहेका कुराहरू र आग्रह गरेका कुराहरू राखेँ र मलाई लाग्छ यो त्रिवेणी गाउँपालिकाले जुन खालको त्रिवेणी बनाउनेमा यहाँहरूको जुन चाहिँ सोच एउटा चाहिँ अवधारणा हुन्छ भने साझेदारी गर्न तत्पर छौँ भन्ने खालको पनि प्रतिबद्धता व्यक्त गरेँ। यो कुराले तपाईँहरूले आफ्नो मनन गर्नुहोला। अर्को कुरा, यो रोल्पाली सेवा समाज, मैले यहाँलाई के आग्रह पनि गर्न खोजेँ भने यो नेपाल सरकारको ऐन नीति परिधिभित्र अथवा दर्ता संस्था दर्ता ऐन 2034 ले धेरै धेरै संस्थाहरू दर्ता भएका छन्। कतिपय संस्थाहरू नामै कमाएर अगाडि गएका छन् भने कतिपय संस्थाहरू साँच्चै बेइज्जती र बदनामी गरेर पनि गएका छन्। यही सिलसिलावारमा यही रोल्पा जिल्लाभित्रकै कुरा गर्नु पर्दाखेरि कुनै दिन त्यहाँ चल्ता फुल्ता संस्थाहरू, कुनै दिन त्यहाँ गर्छौँ भन्ने संस्थाहरू अहिले कता हराएका पनि छन्। त्यस्तै किसिमले यो रोल्पाली सेवा समाजले जुन आजकल तपाईँहरूप्रति एउटा विश्वास एउटा ल्याउनु भएको छ, यो मात्रै के हो त भन्दाखेरि तपाईँहरूले यो दुखी गरिबहरूको अथवा विपत्ता परेका मान्छेहरूको आँसु पुछिदिनु भएको छ, तपाईँहरूलाई सहारा बन्नुभएको छ। यो कारणले तपाईँहरू अहिले एउटा राम्रो खालको क्रेज ल्याउनु भएको छ अथवा प्रशंसा पाउनु भएको छ।
नेपाल लुम्बिनी सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अगाडि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनको लागि जलजला एफएमका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। सृजनशील महिला समूह त्रिवेणी 5 रोल्पा अगाडि आइदिनु होला। यो प्रशंसा पत्र ग्रहण गर्नको लागि अगाडि आइदिनु होला। यसै गरी श्री नेपाल लुम्बिनी सांस्कृतिक प्रतिष्ठान त्रिवेणी 5 रोल्पाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू पनि आफ्नो यो प्रशंसा पत्र सम्मान पत्र ग्रहण गरिदिनको लागि अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रगतिशील स्वास्थ्य आमा समूह त्रिवेणी 5 रोल्पालाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गाउँबेसी स्वास्थ्य आमा समूह त्रिवेणी 6 रोल्पालाई पनि अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी जनप्रिय स्वास्थ्य आमा समूह त्रिवेणी 5 रोल्पालाई पनि यो सम्मान पत्र ग्रहणको लागि अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तिम चरणमा हामीलाई निकै नै राम्रो प्रस्तुति दिएर यो उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मनोरञ्जन दिलाउनु भएकी हाम्री कलाकार बहिनी सुशीला कंवरलाई पनि हामीले मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। सुशीला कंवर बहिनी अगाडि आएर यो मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रोल्पाली सेवा समाजलाई यहाँसम्म आउनको लागि यो दोस्रो अधिवेशनबाट यहाँ हाम्रो यो तेस्रो अधिवेशनसम्म आउँदै गर्दाखेरि हामीलाई निकै नै यो रोल्पाली सेवा समाजको नाम, इज्जत र सम्पूर्ण दुखी पीडितहरूको अग्रपङ्क्तिमा रहेर निकै नै सहयोग गर्दै आइरहनुभएका हाम्रा पदाधिकारीज्यूहरूलाई हामीले सम्मान गर्ने तथा उहाँहरूलाई दोस्रो कार्यकालमा दोहोरिने अथवा नदोहोरिने यो बन्द सत्रले बताउने कुरो हो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामीले एउटा सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरू, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। आजको यो समुद्घाटन सत्रलाई समापन गर्नको लागि हाम्रो दिलराम ओलीज्यू तयार भएर बसिराख्नु भएको छ। त्योभन्दा पहिला मैले आज हाम्रा यो रोल्पाली सेवा समाजको दोस्रो कार्यकालमा निकै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका हाम्रा सदस्यज्यूहरूलाई हामीले यो रोल्पाली सेवा समाजको संस्थापक कोषाध्यक्ष नेपबहादुर पुन मगरज्यूलाई पनि हामीले आज सम्मान गर्न गइरहेका छौँ। समाजको दोस्रो अधिवेशनबाट उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएका हाम्रा रोल्पाली सेवा समाजका उपाध्यक्ष गोपाल दागीज्यूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। सदस्य धनबहादुर रोकाज्यूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँ लालकुमारी रोका मगरज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो सम्मान पत्र ग्रहण प्रदान गरिदिनको लागि आजका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई म यो प्रमाणपत्र प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रोल्पाली सेवा समाजको संस्थापन कालदेखि निकै नै साथ सहयोग गर्दै आइरहनुभएका रोल्पाली सेवा समाजका यो प्रवक्ता वकिल बहादुर पुनज्यूलाई पनि हामीले सम्मानपत्र प्रदान गर्न गइरहेका छौँ। यो सम्मानपत्र ग्रहण गरिदिनुको लागि हाम्रो रोल्पाली सेवा समाजका प्रवक्ता वकिल बहादुर पुनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रोल्पाली सेवा समाजको नामाकरणदेखि संस्थापन कालदेखि निकै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइराख्नुभएका हाम्रा यस रोल्पाली सेवा समाजका महासचिव शेरबहादुर डाँगीज्यूलाई पनि हामीले यो सम्मान गर्ने कार्यक्रम भएको हुनाले यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म शेरबहादुर डाँगीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रोल्पाली सेवा समाजका सचिव रोशन गिरीज्यू।
कहिलेकाहीँ सुनिन्थ्यो कि म आज भन्छु, यो सङ्घ संस्थामा आएका उपाध्यक्ष र अध्यक्षहरू हुनुहुन्छ, उहाँले के काम गर्नु होला भन्छ। तर एउटा कुरा के म गर्व गर्छु भने सङ्घ संस्था आएको उपाध्यक्ष अध्यक्षहरूले साँच्चै सङ्घ संस्थाको माया बुझ्नुहुन्छ भन्ने कुरा हामी प्रश्न बनाएको के कारणमा भनेपछि उहाँहरूले नौमती पञ्चबाजा जो घरैबाट आउनु भएको छ डाङबाट, उहाँहरूलाई रु 5000 दिने घोषणा गर्नुभएको छ, उहाँहरूसँग सम्पर्क गरिदिनु होला। र यसै गरी लुम्बिनी सांस्कृतिक जो प्रतिष्ठान छ जुमारको, उहाँहरूलाई पनि रु 5000 दिने घोषणा गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, सम्पर्क गरिदिनु। यो कारणले पनि हामी चाहिँ उहाँहरूलाई फुर्काएको होइन, हुस्काएको होइन, यो यथार्थ कुरा हो। किन हामी खुसी छौँ भने पहिलोपटक हामी पाएको छौँ न, पहिलोपटक पाउँदाखेरि धेरै खुसी हुनुहुन्छ। यो रोल्पाली सेवा समाज साँच्चै नै खुसीको छ। यसलाई फेरि पनि तपाईँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्छु। र अघि हामीहरूले गर्दै गर्दा अहिले हामीले प्रस्तुत गरिसक्यो, केन्द्रीय कोषाध्यक्षले गर्दै गर्दाखेरि पक्कै प्रश्न भयो। मलाई सोध्दै हुनुहुन्थ्यो प्रमुख अतिथि विशेष अतिथिहरूले, यो त बन्द सत्रमा गर्नुपर्ने, किन खुला सत्रमा गर्नुभयो भने रोल्पाली सेवा समाज सामाजिक संस्था भन्ने फेरि किन बन्द सत्रमा गर्ने भनेर हामीले उहाँहरूसँग हाम्रो केन्द्रीय सल्लाहकारज्यूहरूसँग मैले पहिला अनुरोध गरेको थिएँ, हामी बन्द सत्रमा गर्छौँ तर के भयो के भयो अलिक अन्य छ, हाम्रो केही पनि खर्च हुँदैन। किन खर्च हुँदैन? खर्च भनेको सही हामी कसैलाई सहयोग मात्रै छौँ। हामी कार्यक्रम गर्छौँ, जस्तै विदेशबाट आएको साथीहरूले आफै स्पोन्सर गरिदिनुहुन्छ, हाम्रो खर्च एक रुपियाँ छैन। तर बाहिर शङ्का किन गरिदिने, यो चाहिँ हामी गरिदिन्छौँ भनेपछि हाम्रा संस्थापक सल्लाहकारहरू जस्तै खेम सर, काँसी सर, होइन, हाम्रो संस्थापक अध्यक्ष सन्दीप सर लगायत सम्पूर्ण हाम्रा जति पनि केन्द्रीय सल्लाहकार र दाङ शाखाका सल्लाहकारज्यूहरूसँग सम्पूर्ण हामी चाहिँ शाखाहरू सल्लाह गरेर हामी खुल्ला रूपमा हामी प्रस्तुत गरौँ न। एउटा साँच्चै नै एउटा सकारात्मक ऊर्जा पनि बाहिर चाहिँ फैलाउन, बन्द कोठाभित्र के हुने रहेछ भनेर शङ्काको घेरा किन राख्ने, सबैले सुनाउन। किनकि भित्र छलफल भनेको, भित्र मिलाउने भनेको केही छ र त भित्र मिलाउने हो, नत्र बाहिर आइहाल्छन् भन्ने कुरा आउँदै गर्दाखेरि हामीले जो बाहिर गर्दै गर्दाखेरि तपाईँहरूले जो कोही पनि प्रश्न उठाइदिनु भएन, यो नै तपाईँहरूको समर्थन हो। तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। भोलि पनि हामी गर्नेछौँ। त्यसकारण फेरि पनि हामी अहिले 2075देखि अहिले 82सम्म आउँदै गर्दा सन्दीप सरले पहिलो कार्यकाल जसरी समापन गर्नुभयो, उहाँले आफ्नो पूर्ण रूपमा सफल गरिसकेपछि यो हाम्रो टिमलाई यो दोस्रो कार्यकालको हामीले ल्याउनेछौँ। हामीले जो अवसर पायौँ त्यो आउँदै गर्दा अघि भनिसक्नुभयो, हामीले फेरि पनि भन्यौँ, हामी झन्डै झन्डै 3 करोड जति सहयोग गर्न पाउँदै गर्दा यो हामीले सहयोग कहाँबाट गर्ने, विदेशमा हुने, स्वदेशमा हुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले आफ्नो घाँस काटेर दिएको जो तपाईँहरूले दिएको सहयोगलाई हामीले पारदर्शी रूपमा जस्तो दिनुभएको छ त्यस्तै अझ पनि हामीले सामाजिक रूपमा नै अडिट किन गरिरहेका छौँ भने जसले सहयोग गर्छ उहाँहरूको नाम हामी सार्वजनिक गरिदिन्छौँ र जति गर्ने छ रोल्पा सेवा समाजको खाताबाट हामी डाइरेक्ट दिन्छौँ, 1 रुपियाँ पनि हामी तलमाथि नगरेर। त्यसकारण पनि हामी अहिलेसम्म आउँदै गर्दा धेरै खुसी पनि छौँ र अब हामी केही समयपछि धेरै आत्तिनु भएको छ। हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिहरू पनि अब अन्य कार्यक्रम भएको कारणले त्यही पनि अन्तिमसम्म जस्तै बस्दिनु भयो, तपाईँहरूलाई विशेष विशेष धन्यवाद। र हाम्रो यसपछि बन्द सत्र हुनेछ। हामीले पहिले नै भनिसकेको छौँ, सकारात्मक सन्देश त्रिवेणीबाट दिनेछौँ। बन्द सत्र पनि हाम्रो धेरै भनेको आधी घन्टा मात्र हुनेछ, किनकि हामी टाढा रहनुहुन्छ। हामी अघि भन्यौँ नि, सबै खुल्ला गरेर हामी विश्वभरिका 18 देशका शाखाका सदस्यहरू र विभिन्न विचार, विभिन्न चाहिँ आफ्नो धार्मिक अथवा विभिन्न जात जातिका पनि रोल्पा समाज अट्ने भएको तै पनि मिलाएर राख्नु भएको रहेछ नि भन्ने एउटा सन्देश दिनको लागि आधी घन्टामा हामी सिद्ध्याउनेछौँ। त्यसको लागि फेरि पनि हामी चाहिँ पक्कै पनि हामी जति पनि सदस्यहरू सल्लाहकारज्यूहरू यहाँ हुनुहुनेछ र अन्य तपाईँहरूलाई हामी बिदाई गर्नेछौँ। फेरि पनि तपाईँहरूले अन्तिमसम्म जसरी यहाँ सार शपथ दिनुभयो, यहाँका 7वटा आमा समूह जो पञ्चेबाजा गुरु तपाईँहरू यहाँ वडाबाट जसरी हामीलाई यसरी पुरा प्रचार गरेर हामीले गाजाबाजासहित यो हलभित्र छिराउनु भयो र तपाईँहरू हलभित्र छिराएको हामी पक्कै पनि निर्विवाद यो तपाईँको सन्देशलाई सकारात्मक तरिकाले हामी निस्किनेछौँ। तपाईँहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै आजको औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
कुमार विष्ट, पूर्णबहादुर ओली, खुमबहादुर विक युए, खडानन्द आचार्य, सुन्दर बुढामगर, मस्तराम घरतीमगर, मनकुमार बुढामगर, त्यसै गरी दलबहादुर घले, प्रेमबहादुर पुन, देवेन्द्र केसी, अनिल घरतीमगर, उमेश बोहरा, दयावीर ओली, प्रेमप्रकाश केसी, देवबहादुर खड्का। संयोजक बीबी टुहुरोबाट।
गर्नेछौँ र विभिन्न दुखी पीडितहरूको जसरी अहिले हामीले सामाजिक अडिट अथवा हामीले न्यायिक रूपमा अडिट गर्दै हामीले पारदर्शी देखाएको छौँ, त्यो पारदर्शीमा हाम्रो कन्जुसाइ हुने छैन। र तपाईँहरूले जो अहिलेसम्म दिएको आशीर्वाद हामी सबैले पालना गर्नेछौँ र हामीले अहिलेसम्म रोल्पा सेवा समाज अब प्रत्येक वर्ष हामी यो अधिवेशन र साधारण सभालाई पालिका स्तरीय गर्दै गर्दा हामी अर्को वर्ष हाम्रो साधारण सभा गङ्गादेवी गाउँपालिकामा हुनेछ। उहाँले दिएअनुसार, हामीलाई बाचा वचन दिएअनुसार र हामीले अब रोल्पाली सेवा समाजले विशेष गरेर हामी यो कम्युनिकेसन अझ यसलाई संवाद कलालाई अझ अगाडि बढाउन हामीलाई अझ धेरै आवश्यकता छ। हामी बिचबिचमा खटपट आउनुको कम्युनिकेसन ग्याप हो, यसलाई अझ दूरी गर्नेछौँ ताकि हामीले सम्पूर्ण सदस्यहरू जसरी अहिले हामी उहाँहरू नगरजीवाले खुसी अनुहार छ। सर्वप्रथम त आज जो पूर्व भइसक्नुभयो पूर्व उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू र सदस्यज्यूहरूलाई विशेष विशेष आभार व्यक्त गर्दछु। तपाईँहरूको माया अर्थात् तपाईँहरूको साथले गर्दा हामी यहाँसम्म आउन सफल भयौँ र दोस्रो कारण साँच्चै ऐतिहासिक भयो। यो मलाई थाहा छैन अर्को कार्यकाल पुरा हुन्छ कि हुन्न, म भगवान्सँग प्रार्थना गर्छु पुरा होस्, तर मेरो यो कार्यकाल साँच्चै जिन्दगीको स्मरणीय रहनेछ। सबैको माया, ताकि एक ठाउँ कार्यक्रममा गएको थिएँ, त्यहाँ चाहिँ तपाईँको सल्लाहकार टिम देखाइदिनुहोस् न भन्दाखेरि देखाउँदै गर्दा सुरुको उहाँले जब देख्दै गर्दा हाम्रो एउटा प्रोफाइल बढाउने तपाईँहरूको संस्थापक जो पत्रकार महासङ्घका अध्यक्षज्यूहरू र कहाँका रोल्पाका अध्यक्ष जो निवर्तमान अध्यक्षज्यूदेखि लगाएर डाक्टर टीकाराम उदासीदेखि लगाएर विभिन्न सङ्घ संस्थामा धेरै उपाधि गरेको हाम्रो केन्द्रीय सल्लाहकार टिमहरू र शाखाका हामीले देखाउनुहोस् भन्नु शाखाको देखाए उहाँहरूको सबैको म एक ठाउँ कार्यक्रममा यति खुसी भएको थिएँ, खुसी हामीले सामान्य रूपमा हामी धेरै खुसी प्रकट गरेँ, त्यो एउटा प्रोफाइल रहेछ। फेरि पनि तपाईँ सल्लाहकार टिमहरूले हामीले पहिलो बैठकबाट हामी केही सल्लाहकार टिमहरूलाई फेरि रिक्वेस्ट गर्नेछौँ, तपाईँहरूले तपाईँहरूको प्रोफाइल हामीलाई चाहिँ यो रोल्पाली सेवा समाजलाई प्रयोग गर्न अनुमति पक्कै दिनुहुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। र 18 देशका शाखाले जसरी हामीलाई सहयोग गरिदिनु भयो, अहिले हामीलाई जस्तै आर्थिक, नैतिक, भौतिक रूपमा जसरी सहयोग गरिदिनु भयो, तपाईँहरूले फेरि पनि यस्तै आउँदा दिनहरूमा यस्तै भाइचारा पक्कै पनि हामी राख्नेछौँ। जति पनि समाजसेवीहरूले आज सहयोग गरिदिनु फेरि पनि गर्नेछौँ। हाम्रो फेरि पनि प्रतिबद्धता भनेको हामीले धेरै ठुलो काम गर्न सक्ने छैनौँ। पीडित र विशेष गरेर उहाँहरूको सम्बन्धित निकायसम्मको पुल चाहिँ बनिदिने हामी कन्जुसाइ गर्ने छैनौँ। यही हाम्रो चाहिँ मेन प्रतिबद्धता हुने भन्दै बिदा हुन्छु। धन्यवाद।